सर्वप्रथम त ज्ञानमार्ग टिभीमा यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। म हुँ वेदप्रकाश_भट्टराई। आज म हजुरहरूलाई विशेष गरेर चतुर्मासको व्रत किन बस्ने, चतुर्मासको व्रत कहिलेबाट बस्ने र चतुर्मासको व्रत बस्दा हामीलाई के फलको प्राप्ति हुन्छ, चतुर्मासको व्रतमा हामीले के के नियमलाई पालन गर्नुपर्छ, चतुर्मासको व्रत बसेको बेलामा कस्तो कुरा हामीले गर्नुपर्छ, के कार्य हामीले गर्नु हुँदैन भन्ने बारेमा सम्पूर्ण कुराहरूको जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् अब भने तिथिमितिबाट आजको विशेष भिडियोलाई शुभारम्भ गर्छु। विक्रम सम्वत 2081 साल साउन महिनाको 2 गते अर्थात् हरिशयनी एकादशी, यही दिनबाट चतुर्मास व्रत शुभारम्भ हुँदैछ। विशेष गरेर चतुर्मासको व्रत गर्नाले भगवान श्रीहरिको, भगवान देवाधिदेव महादेवको असीम कृपा हाम्रो घर परिवारमा वर्षिन्छ। त्यसमा कुनै पनि प्रकारको शङ्का छैन, कुनै पनि प्रकारको सन्देह छैन। भगवान महादेवको कृपाले घर परिवारमा मेलमिलाप त आउँछ, सन्तान सन्ततिहरू पढाइमा मन लगाउनेछन् र चतुर्मासको व्रतको विधि विधानको बारेमा शास्त्रले के कुरो बताएको छ त्यसपट्टि म हजुरहरूलाई अगाडि बढाउनेछु। कृपया शान्त भएर भिडियोलाई हेरिदिनुहोला, सुनिदिनुहोला र मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने हजुरहरूले नभुल्नुहोला। चातुर्मास्य महिमा वर्णनको चर्चा विशेष गरेर पद्म पुराणमा गरिएको छ। देवर्षि नारदजीले भगवान देवदेव महादेवसँग सोध्दै हुनुहुन्छ, हे भगवान, चतुर्मासको व्रत बस्नाले कस्तो फलको प्राप्ति हुन्छ र व्रत बस्नेवालाले कुन कुन नियमको पालन गर्नुपर्छ, के के गर्नाले भगवानको कृपा प्रसाद प्राप्त हुन्छ, जीवनभरि सधैँ सुखै सुखले, जीवन सधैँ सुखै सुखले बित्छ र मृत्यु भइसकेपछि उत्तम लोक उत्तम गति प्राप्त हुन्छ, त्यसको बारेमा हजुरले सबै कुराको जानकारी दिनुहोस् भनेर नारदजीले देवाधिदेव महादेवसँग भन्नुहुन्छ। चातुर्मासे हरे सुप्ते कर्तव्यं किं जनार्दने षड्रसानां परित्यागे नखकेश विधारणे। कति सुन्दर कुरो बताउनुभयो। चतुर्मासे हरौ सुप्ते अर्थात् हरिशयनी एकादशीदेखि हरिबोधिनी एकादशीसम्मको समयलाई चतुर्मास भनेर भनिन्छ। हरिशयनी नामैबाट अर्थ लागिरहेको छ, भगवान प्रभु परमात्मा श्री हरि शयन गर्नुहुन्छ यो समयदेखि लिएर हरिबोधिनी एकादशीसम्मको समय। त्यो बेलामा सारा संसारलाई चलाउने जिम्मा भगवान महादेवको हुनेछ। त्यसै कारणले गर्दा पनि महादेवको आराधना गर्नुपर्छ भनेर बताइएको छ। देवाधिदेव महादेव भगवानको आराधना गरियो भने जुन कुरा चाहेका छौँ, जुन कुरा इच्छा राखेका छौँ, त्यो कुरा भगवान भूत भावन देवाधिदेव महादेवले हामी सबैलाई प्रदान गर्नुहुनेछ। नारदजीले भन्दै हुनुहुन्छ, हरि भगवान सुतिसकेको बेलामा हामी जो यो धरतीमा बसेका सबै मानवहरू छौँ, हामी मानव, हामी मनुष्यहरूले कस्तो प्रकारको कर्म गर्नुपर्छ त? हेर्नुहोस् है, चतुर्मास्य व्रतानि गृह्णीयात् भक्तिपूर्वकम् आषाढस्य शीते पक्षे एकादश्यामुपोषितः। कति सुन्दर वाक्य बताइएको छ। हरिशयनी एकादशीको दिनबाट चतुर्मासको व्रतलाई शुभारम्भ गर्नु पर्यो र गृहिणी याद भक्तिपूर्वकम, तर हृदयमा के हुनु पर्यो? भक्ति हुनु पर्यो। भगवानले भन्नुभएको छ नि, भावको भोको छु म, भाव नै एक सार हो, जसले भावले भन्छ मलाई भवदेखि बेडा पार हुन्छ। कस्तो सुन्दर कुरा छ। भक्ति भगवानलाई अति प्रिय लाग्छ। चतुर्मासको समयमा हामीले एक चित्त भएर भक्तिमा मग्न भएर केवल भगवानको नाम मन्त्रको उच्चारण मात्रै गर्यौं भने पनि सम्पूर्ण प्रकारका पापहरू समाप्त भएर जान्छन्। हामीले मृत्यु पश्चात पनि भगवानको दिव्य धामलाई प्राप्त गर्न सक्दछौँ, त्यसमा कुनै प्रकारको शङ्कै छैन, सन्देहै छैन। यो कुरो त स्वयं देवाधिदेव भगवान महादेवले बताउँदै हुनुहुन्छ। भूमिशय्या समारूढो योग निद्राम गते हरि। चतुर्मासको यदि नियमपूर्वक व्रत लिने भक्तजनहरू हुनुहुन्छ भने अगाडि नै नङ केश आदि इत्यादिलाई काटेर एक चित्त भएर हृदयले कसैको कुविचार नचिताई, कुभलो नचिताइकन भगवान हजुरको आराधना गर्दैछु, हजुरको शरणमा परेको छु, मलाई स्वीकार गरिदिनुहोस्, मलाई हजुरले कल्याण प्रदान गर्नुहोस्, मेरो उद्धार गरिदिनुहोस्, मलाई तारिदिनुहोस्। यस्तो खालको हामीले शब्द भगवानको प्रति टक्र्याउनु पर्दछ। सज्जनवृन्द, अगाडि के बताइएको छ, यो समय चाहिँ विवाह व्रत सम्बन्धा अन्य मांगल्य कर्म छ। चतुर्मासको जुन समय छ, विवाह व्रतबन्ध मांगलिक कार्यहरू हुँदैन यो समयमा। त्यस कारणले गर्दाखेरि पनि हामीले के गर्ने त यो समयमा भन्दा, के को लागि विशेष बनौँ त यो समय भन्दा, भगवानको भजन गर्नको लागि, भगवानको कीर्तन गर्नको लागि, भगवानको कथा सुन्नको लागि, सत्सङ्ग गर्नको लागि, तीर्थ हुँदी गएर कहीँ बास बस्नको लागि, तीर्थ हुँदी गएर भगवानको दर्शन गर्नको लागि र विशुद्ध भावले दान पुण्य गर्नको लागि चतुर्मासको समय अत्यन्तै उत्तम रहेको छ। यो समयमा गरेका प्रत्येक कार्यहरू, प्रत्येक कर्महरू अक्षय फल दिनेवाला हुन्छन् भनेर पनि बताइएको छ। अश्वमेध सहस्रेस्तु यत्फलं प्राप्नुयान्नर चातुर्मास्य व्रतैश्चीर्णैस्तत्फलं समवाप्नुयात्। कति सुन्दर कुरो बताइएको छ। हजार हजार अश्वमेध यज्ञ गर्दाखेरि जुन फल प्राप्त हुन्छ त्यही फल चाहिँ चतुर्मासको अवधिभरि व्रत बस्यौँ भने प्राप्त हुन्छ। अब व्रतमा के गर्ने त भन्दा नखानु पर्ने कुराहरू नखाने, जस्तो मदिरा त्याग गर्ने, मांस त्याग गर्ने, प्याज लसुन त्याग गर्ने, सकेदेखि अन्य अन्य कुराहरू पनि व्रतमा त्याग गर्ने सबै कुराहरू त्याग गर्ने। यसैलाई चतुर्मासको व्रत भनिन्छ। शुद्ध भएर सात्विक विचारलाई बनाएर भगवान सात्विक हुनुहुन्छ, तिनै सात्विक भगवानको नाम उच्चारण गर्ने, नाम मन्त्रको जप गर्ने हो भने कल्याण निश्चित छ। हजार हजार अश्वमेध गर्दाखेरि जुन फल प्राप्त हुन्छ त्यही फल चाहिँ 4 महिनासम्म चतुर्मासको व्रत बस्यौँ भने सजिलैसँगले प्राप्त गर्न सक्छौँ। यो कुरो देवाधिदेव महादेवले नारदजीलाई पद्म पुराणमा बताइरहनु भएको छ। अगाडि भन्नुहुन्छ के गर्नु पर्यो त भन्दा घृत त्यागाच लावण्यम सदा स्निग्ध तनुर्भवेत्। कति सुन्दर कुरो बताउनु भयो। जुन चाहिँ घृत छ, हेर्नुहोस्, घृतको त्याग गर्नाले शास्त्रले बताएको, देवाधिदेव महादेवले भन्नुभएको छ, घृतको त्याग गर्नाले शरीरमा सुन्दरताको प्राप्ति हुन्छ भन्नुभयो। अगाडि के भन्नुभयो, तेलको सेवन नगरेमा सन्तान सन्ततिहरू दीर्घायुलाई प्राप्त गर्छन्, उनीहरूले रोग व्याधलाई प्राप्त गर्दैनन् भनेर भगवान प्रभु परमात्मा श्री शिवले यो कुरो बताउनु भएको छ। अगाडि के भन्नुहुन्छ भने विष्णोश्चैव गृहे कुर्यादो प्रलेपन मार्जनम कल्पस्थायी भवेद विष्णु वैकुण्ठे नात्र संशय। कस्तो सुन्दर कुरो बताउनु भयो। चतुर्मासको समयमा व्रत बसेर भगवान नारायणको मन्दिरमा, भगवान शिवको मन्दिरमा, भगवान कृष्णको मन्दिरमा दीप प्रज्वलन गरिन्छ र त्यो मन्दिर यदि फोहोर छ भने त्यो मन्दिरलाई सफा गरिन्छ, त्यो मन्दिरमा कुनै न कुनै प्रकारको कुनै सेवा गरिन्छ भने त्यो भक्तलाई भगवान नारायणले के भन्नुभएको छ भने उसलाई लिनको लागि यमराजका दूत होइन, उसलाई लिनको लागि स्वयं मेरा पार्षदहरू पठाउँछु भनेर भगवानले भन्नुभएको छ। त्यस कारणले गर्दा सकेसम्म भगवानका मठ मन्दिरमा जाने, कीर्तन गर्ने, सरसफाइ गर्ने, मार्जन गर्ने, लेपन गर्ने भन्ने बारेमा यहाँनिर चर्चा गर्नुभएको छ। अगाडि के भन्नुहुन्छ फेरि यस्तै प्रकारले गर्दाखेरि एक एक कुरा पञ्चगव्य प्राशन गर्नेवाला व्यक्तिले चतुर्मासको समयमा पञ्चगव्यलाई मात्रै पनि प्राशन गर्न सकियो भने जीवन मुक्त भएर जान्छ भनेर बताइएको छ। पञ्चगव्यको पनि अत्यन्तै ठूलो महिमा रहेको छ। यसो त चतुर्मासको विशेष व्रत बस्ने भक्तजनहरूले सज्जनवृन्द श्रावण महिनामा सागको त्याग गर्नु भनिएको छ। जस्तो प्रकारले निगुरो धेरै पत्ता भएका, किनभने जीव जन्तुहरू परेका हुन्छन्, जति धोए पनि जति सफा गरे पनि त्यो सफा नहुन पनि सक्छ। त्यस कारणले गर्दा त्यो सागको त्याग गर्नु भनिएको छ। अनि भदौमा दहीको त्याग गर्ने, असोजमा दुधको त्याग गर्ने, कार्तिकमा दालको त्याग गर्ने भनेर बताइएको छ। यसरी पनि जसले चाहिँ एकदम नियम निष्ठाको साथमा व्रत बस्नुहुन्छ उहाँहरूले यसको सबै कुराको त्याग गर्नुहुन्छ। तर यदि हामी सक्दैनौँ त्याग गर्न यति धेरै कुराहरू भने पनि जुन संयमित भएर सात्विक विचार राखेर मनबाट कसैको कुभलो नचिताई कसैको अहित होस् भन्ने भाव नराखिकन सधैँभरि भगवानको कीर्तन गर्नु। अनि यो चतुर्मासको व्रतभरि चाहिँ म यो कुरोलाई खाँदिनँ, चतुर्मासको व्रतभरि पर्ने को चाहिँ म राम्रोसँगले व्रत लिन्छु, चतुर्मास भरिमा पर्ने जति पनि सोमबार छन् ती म भगवान भोलेनाथको आराधना गरेर बिताउँछु, मंगलबार गणेशको आराधना गरेर बिताउँछु भन्नु पनि एउटा व्रत हो। हेर्नुहोस्, व्रतको अर्थ हुन्छ प्रतिज्ञा, राम्रो कुराको इच्छा गर्नु, राम्रो मार्गमा हिँड्नु पनि एउटा व्रत हो। त्यस कारणले गर्दा व्रतले के शिक्षा दिइरहेको हुन्छ भन्दा सत्कर्ममा लाग, सत्कार्य गर, जीवन त्यसै पनि कल्याणदायी छ भनेर बताइएको छ। जसले चाहिँ मनुष्य जीवनलाई प्राप्त गरेर पनि सज्जनवृन्द एकपल्ट पनि चतुर्मासको व्रत बसेको छैन, किनभने चतुर्मासकै समय अवधिमा धेरै प्रकारका चाडपर्वहरू पर्छन्। यसो त हरिशयनी एकादशीदेखि हरिबोधिनी एकादशीसम्ममै हाम्रो वैदिक सनातन धर्ममा रहेका धेरै चाडपर्वहरू पर्ने गर्छन्। तिनै चाडपर्वहरूको व्रत बस्ने, तिनै चाडपर्वहरूको आराधना गर्ने, भगवानको आराधना गर्ने, चाडपर्व मनाउने, यसलाई पनि एउटा व्रत भनिन्छ। तर सात्विक रूपमा, सात्विक भावमा रहेर यस प्रकारको व्रत बस्नुपर्छ भनेर बताइयो। अनि व्रतालुहरूले के गर्ने त? व्रत बस्ने भक्तजनहरूले मुख्य कुरा ध्यान दिनुपर्ने कुरा के हो त भन्दा अहिंसा परमो धर्मो इति वेदेषु गीयते। कति सुन्दर कुरो भगवान देवादिदेव महादेवले भन्दै हुनुहुन्छ, अहिंसा परमो धर्म। हामी वैदिक सनातन धर्मावलम्बीहरू, हामी वेदलाई माया गर्नेहरू, गाईलाई माता मान्नेहरू, वेदलाई माता मान्नेहरू, धरतीलाई माता मान्नेहरूले अहिंसा कहिल्यै पनि गर्नु हुँदैन भनिएको छ। यसो त अहिंसा कसैले कसैको गर्नै हुँदैन, किनभने अहिंसा परमो धर्म। अहिंसा के बताइएको छ? अहिंसा कहिल्यै कसैको पनि, शास्त्रले के कुरो बताएको छ भने चतुर्मासको व्रत बस्नुहुने सम्पूर्ण भक्तजनहरूको लागि अत्यन्तै उपयोगी सूत्र भनेको के हो भने अहिंसा परमो धर्म। हजुर व्रतमा हुनुहुन्छ भने हजुरले कहिल्यै कसैको हिंसा गर्नु भएन, चाहे बाणीबाट पनि कसैलाई चोट पुर्याउनु भएन, मनबाट पनि कसैलाई चोट पुर्याउनु भएन, शरीरबाट पनि हजुरले कसैलाई चोट पुर्याउनु भएन, कसैको दिलमा लाग्ने खालको शब्द बोल्नु पनि भएन, हजुरले नराम्रा वस्तुहरू ग्रहण गर्नु पनि भएन, हजुरको हातबाट हत्या हिंसा हुनु पनि भएन। किनकि हाम्रो वैदिक सनातन धर्मको जड के हो त भन्दा अहिंसा परमो धर्म। अहिंसालाई नै परम धर्म मानिएको छ। दान गर्ने, पुण्य गर्ने, दया गर्ने, अशक्तहरूको प्रति सेवा गर्ने, मठ मन्दिरमा केही सकिन्छ भने दान पुण्य गर्ने, ब्राह्मणहरूलाई भोजन गराउने, गौको रक्षा गर्ने, गुरुकुलको रक्षा गर्ने, वेदको रक्षा गर्ने, यो नै हाम्रो मुख्य धर्म हो। हिंसालाई हाम्रो धर्म ग्रन्थले काहीँ धर्म भनेकै छैन। अहिंसा गर है, हिंसा कसैको पनि नगर। तिमी त दुःखमा जान्छौ वैद्य डाक्टरको घर, त्यो प्राणी तडपिँदै भन्छ मेरो रक्षक को छ र? चेत्न सक्छौ भने आजै चेत संकल्प यो गर, कसैको गर्दिन हिंसा पर्छु गोविन्दको भर। हे गोविन्द, हे केशव, मेरो आफ्नो भन्ने कोही पनि छैन, केवल हजुरको शरणमा छु, म कहिल्यै कसैको हिंसा गर्दिन, मलाई सधैँभरि हजुरले स्वीकार गर्नुहोस्। यस्तो वाक्य भगवानसँग राख्नुहोस्, भगवानले हाँसी हाँसी स्वीकार गर्नुहुन्छ, त्यसमा कुनै प्रकारको शङ्कै छैन, सन्देह नै छैन। चतुर्मासको व्रत भनेकै त्यही हो सज्जनवृन्द। अगाडि के बताउनुहुन्छ? विशेष गरेर चतुर्मासको व्रत लिने भक्तजन व्रतालुहरूले सन्ध्या मौनम चरेद्यस्तु भुङ्क्ते मास चतुष्टयम भनिएको छ। 4 महिनासम्म मौन भएर भोजन गर्ने भनिएको छ। खाएको बेलामा नबोल्ने भनेर बताइएको छ। हेर्नुहोस् है, 4 महिनासम्म व्रत लिने भक्तजनहरूले जुन व्यक्तिले चाहिँ खाएको बेलामा नबोलिकन खाँदाखेरि मौन भएर भोजन गर्दछ भने उसले अनन्त समयसम्म वैकुण्ठको वास पाउँछ भनिएको छ। दान गर्दाखेरि जुन फल प्राप्त हुन्छ, तीर्थ गर्दाखेरि जुन फल प्राप्त हुन्छ, त्यही फल चाहिँ नबोलिकन भोजन गरियो भने प्राप्त हुन्छ भनेर बताइयो। मद्यम मांसम न भक्षेत शासकम सौकरम तथा चतुर्मास्य विशेषेण सुप्ते देवो जनार्दने। अनि व्रतालुहरूले दिउँसो सुत्नु पनि हुँदैन। हेर्नुहोस्, भगवान नारायण शयन गरेको बेला बडो भक्तिको साथमा, बडो श्रद्धाको साथमा पूजा गर्नुपर्छ, आराधना गर्नुपर्छ, ईश्वरको शरणमा पर्नुपर्छ, तर दिउँसो सुत्नु हुँदैन। अनि मद्य, मांस, लसुन, प्याज आदि इत्यादिको परित्याग गर्ने, केवल भगवानको नाम मन्त्रको उच्चारण गर्ने, स्नानम दानम जपो होम स्वाध्यायम देवतार्चनम, यसको अत्यन्तै धेरै ठुलो महिमा छ। स्नान गर्नुको, दान गर्नुको, जप गर्नुको, होम गर्नुको, स्वाध्याय गर्नुको, देवताहरूको नित्य पूजा गर्नुको, एककालम द्विकालम वा पुराणम शृणुते तुयः चातुर्मास्य कृतम यच सर्वम हि चाक्षयम भवेत्। कस्तो सुन्दर कुरा बताइयो भने अन्तिममा चतुर्मासको व्रत गर्न सकिँदैन भने पनि केही कुरा नगर्नुहोस्, तर चतुर्मास प्रारम्भ भएदेखि अर्थात् हरिशयनी एकादशीदेखि हरिबोधिनी एकादशीसम्मको जुन समय छ त्यो समयमा मदिरा, मांस, लसुन, प्याजको परित्याग गर्नुहोस्। कसैको कुभलो नचिताउनुहोस्। केवल पुराण सुन्नुहोस्, कथा सुन्नुहोस्, सत्सङ्ग सुन्नुहोस्, भजन कीर्तन गर्नुहोस्। त्यसबाट हजुरलाई भगवानको कृपा विशेष प्राप्त हुन्छ, त्यसमा कुनै शङ्का छैन भनेर अगाडि बताइएको छ। त्यसकारणले गर्दा जीवनमा जस्तो सुकै परिस्थिति आए पनि सज्जनवृन्द भगवानको कथाबाट अलग हुनु हुँदैन। अरू समयमा 12 महिना भगवानको भजन गर्दा जुन फल प्राप्त हुन्छ त्यही फल चतुर्मासको समयभरि भगवान श्री हरिको, भगवान शिव, राम कृष्णको आराधना गरियो भने सजिलैसँग प्राप्त गर्न सकिन्छ। त्यस कारणले गर्दा समादरणीय श्रद्धालु भक्तजनहरू, चतुर्मासको व्रत हजुरहरू सबैले सके जति जुन प्रकारले सक्नुहुन्छ त्यसरी लिनुहोस्। केही नसके पनि चतुर्मासको समय अवधिभरि हामीले पोहोर सालको चतुर्मासमा अष्टादश 18 महापुराणका कथाहरू गरेको थियौँ, जुन लाइभ थियो। त्यो सबै कथाहरू हजुरहरूले ज्ञानमार्ग टिभीको लाइभमा पाउन सक्नुहुन्छ। त्यहाँ गएर पनि हजुरहरूले पुराणहरू सुन्न सक्नुहुन्छ, भजन कीर्तनहरू सुन्न सक्नुहुन्छ। जीवन छ, केवल भजन कीर्तन गरेर बिताउन सकियोस् भन्ने प्रार्थना, भन्ने कामना भगवानसँग गर्नुहोस्। भगवानले विशेष कृपा गर्नुहुन्छ। हजुरहरू सबैको जय होस्, सबैको कल्याण होस्, यही प्रार्थना, यही कामना। ओम।